स्कुलमा नभए पनि तपाईँहरूको कुराहरू सुनिरहन्छु। म नै रोएर आउँछु। म एकदम डुबेको स्कुल अहिले पनि मलाई असाध्यै माया लाग्छ क्या। मैले राम्रो गरेँ भनेर मलाई चाहिँ एकदम आत्मसन्तुष्टि हुन्छ। त्यो डेफहरूमा सिकाउनलाई मलाई अति भित्र मनदेखि नै जागरुक भयो क्या। उनीहरूलाई सिकाउँदै जाँदैखेरि नै उनीहरूबाट नै हामीले सिकिने हो क्या। हाम्रो गुरु पनि एक किसिम त्यही बच्चा पनि हो जस्तो लाग्ने मलाई त। गाई खैरो हुन्छ है भनेर देखायो भने खैरो भनेको के हो त? खै खैरो। अब उनीहरूको साङ्केतिक भाषाबाट खैरो यो हो होइन। अब हामीले खैरो रङको गाई नै टाँस्नुपर्छ। अब हाम्रो यो डेफहरूलाई चाहिँ नि सिकाउनलाई त अब व्हाइट बोर्ड र त्यो चकले मात्र पुगेन नि। अहिले त झन् राम्रो ल्याङ्ग्वेज हुनुपर्नेमा अहिले चाहिँ नि भिजुअल मेटेरियल्सहरू एकदमै कम भयो। छोटो छोटो शब्दमा कुरा नगर्नुहोला, सबैजनाले लामो वाक्यमा कुरा गर्यो भने लेख्नलाई पनि सजिलो हुन्छ।